उहाँ चाहिँ मेरो मम्मी। अहिले हामी भोलि माघ 1 गते, अनि भोलि माघ 1 गते माघे सङ्क्रान्ति, भोलिको लागि चाहिँ हामी लड्डु बनाउँदैछु लाई। केही लाई त बनिसक्यो, थन्कै पनि सक्नुभयो मम्मीले। अब बाँकी रहेको छ चिउराको, यहाँनिर छ चिउराको बाँकी छ। मिठाको पाक बन्दैछ। अहिले चाहिँ ठ्याक्क टाइम भन्नुपर्दा 11 बजेर 14 मिनट भएको छ। रातिको 11 बजे हामी यहाँ लाई बनाउँदैछु। घरमा सबजना सुतिसक्यौँ, म र मम्मी मात्र बाँकी छौँ सुत्नलाई। म र मम्मी भएर चाहिँ लाई बनाउँदैछु। यहाँनिर छ भोलि लाई खाने दिन, भोलिको लागि म र मम्मी चाहिँ बनाउँदैछौँ है। अझै कति टाइम लाग्छ बनाउन?
ए हो, लास्ट।
पुग्छ सबै पाकले?
खै।
पुगे पुग्छ, नपुगे भोलि बनाउला है।
अब पुग्यो भने पुग्यो, नपुग्यो नपुगोस्, अब के गर्नु।
यति पाकले पुग्यो भने पुग्यो, नपुग्यो भने त मिठा पनि छैन नि त फेरि। निन्द्रा लागेको छैन?
मलाई त लागेको छैन।
निन्द्रा लागेको छैन? दिउँसो सुतेर
सुत्यो दिउँसो एकै दिउँसो नि फेरि।
ल भोलि टन्नै लाई खानु पाइने भयो नि त्यसपछि है।
अँ, टन्न खान पाउने भइस्।
मुरीको छोडेर।
मुरी कसले खाने त्यस्तो मिठो मुरी?
हुस्सु लागेर एकदम डम्मै छ, केही देखेको छैन। खोकी पनि लागिरहेको छ मलाई है। जहिले हामी चाहिँ केही न केही चाडपर्वमा सेलरोटी बनाउँदा पनि राति कहिले 1 बज्छ, कहिले 2 बज्छ है। लाई डल्लो बनाउँदा पनि 11 त बजी नै सक्यो, 11:30 चाहिँ आधी घन्टामा सकिन्छ होला नि।
11-12 बज्छ, 12 बज्छ। पौन घन्टा थन्को मन्को गरेर।
12 बज्छ।
यो चाहिँ मेरो दाजु भन्दा हो। बाल्टिनमा यहाँ
कता हो कुर्सी नै उठ्छ त। मुरीको लागि कहाँ छ? ए होइन, मुरीको त पाकेकै छैन नि।
मुरीको होइन, चिउरा।
यो चाहिँ चिउराको होइन, चिउराको पाकिसक्यो। अनि तिलको खै, त्यो तिलको, यो तिलको भयो, तिलको प्याक गरिसक्यो।
तिलको।
हाम्रो घरमा चाहिँ धेरै मुसा छ क्या है। यो बाल्टिनमा राखेन भने भोलि पर्सि मुसालाई चाहिँ माघे सङ्क्रान्ति खुब लाग्छ हामीलाई छोडेर। अब चिउराको चाहिँ बन्दैछ, चिउराको बन्नु लागेको छ। धेरै रात भएर होला। घाँटी पनि मेरो घाँटी पनि कस्तो भारी भइसक्यो मेरो।
मम्मीलाई पनि थकै लाग्यो।
मम्मीलाई त झन् खतरा थकाइ लाग्यो होला। दिनभरि पनि यताबाट उता गरे गरे है, दिनभरि पनि काममा, राति आएपछि फेरि 11:30 आधी रातसम्म त कामै गरिरहनु पर्ने।
बिहान उठ्यो फेरि काममा।
अब भोलि फेरि बिहानै उठेर घर लिप्नु पर्ने, बिहानै अब घर लिपेर कतिखेर सकिने होइन, कतिखेर पूजा गर्ने अनि कतिखेर खाने। म चाहिँ बिहान उठ्दिनँ, अब भोलि मम्मी कतिखेर बिहान उठ्ने हो।
बाबाले त 8 बज्छ।
यो अझ कति टाइम लाग्छ यो पाक्नलाई?
भएको छैन हौ। अन्त
खै छामेर हेरौँ। भएको रहेछ। ए यस्तै छ, पुरै चिप्लो छ है।
चिप्लै छ।
यो उठाउनु त अलिकति धोइदिउँ। ल गाइस, यो पाक्न चाहिँ अझै पनि
15-20 मिनट लाग्छ।
15-20 मिनट, ल 15-20 मिनट लाग्छ है बनेपछि। फेरि एकचोटि छामेर हेरौँ।
अलि भएको छैन।
पोल्यो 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 पोल्यो। भए हो,
हो।
एकछिन छाड्नु पर्ला जस्तो। एकछिन 5 मिनट जति छाडिदिनु है।
सरै।
सरी भयो है।
आगो ओज्या त, पहिला आगो ओज्या त।
हामीलाई लाई बनाउँदैछु। यसलाई आगोलाई बाहिर निकाल्ने, आगोलाई बाहिर निकाल्ने।
सबै आगो बालेर निकाल त।
पोल्ला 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 पोल्ला।
अन्त त म गर्छु।
यस्तो यो चाहिँ चिउराको लागि बनाउँदैछौँ हामी होइन। त्यो पाक सुक्दैन, एकछिन एकछिन हाल्नु न भएर।
हुँदैन।
मेरो फोनभरि सबै त्यो लाग्यो ल च्याप्से।
अलिकति बाहिर तान्ने। फेरि के गर्नु लाग्यो?
हेर्न म यहाँ के
चाहिँ सबै बनाइदिने हो अहिले नै डाङडुङ।
लाग्यो मोहनै नलागे मिठा धेर हुन्छ, खाए खाऊ नखाए नखाऊ जाऊ।
फुक्कै चिउरा दिने क्या हाम्रो घरमा चाहिँ नयाँ खालको लागि मिठा चिउरा घोलेर दिए जस्तो। ल यो चाहिँ नयाँ स्टाइल हो। मिठाईलाई पगालेर अनि त्यही माथि चिउरा हालेर चुलोमाथि राखेर चलाउने हो ड्याङ कि ड्याङ, नयाँ स्टाइल। 11:30 त बजिसक्यो अहिले, 11:30 भयो। भएछ। डल्लो पार्नु त। डल्लो हुँदैछ, चिउराको लागि बन्दैछ है। फुट्दैन भएको छ राम्रोसँगले।
खै भएको त होला नि।
मन तर
यस्तो हातमा पानीमा गर्न अनि
तातो त छैन होला नि। म पनि लिएर गरिदिउँ। एउटा हातले त नहुने रहेछ है, क्यामेरा समात्नु पर्ने नि फेरि। यो चाहिँ मैले बनाएको लागि है, सानो भएछ।
दुइटा हातले छिटो छिटो न।
दुईवटा हातले। गाइस अब हाम्रो माघे सङ्क्रान्तिको लाई पनि बनिसक्यो होइन, अलिकति बाँकी छ अब यो चिउराको। यदि बनाइसकेपछि हामी पनि सुत्न जान्छौँ। लगभग 11:30 बजिसक्यो। अब हामी सुत्छौँ। यो बनिसकेपछि फुट्यो नि त, त्यो भएछ नि त, फुट्यो, एउटा फुटेछ। ऊ यसलाई पनि बनाउनु त, यसलाई फेरि यो एउटा एउटा सानो खालको।
पर्दैन अब।
ल है त, बाई बाई, गुड नाइट।